दर्शकहरू नमस्कार। यति बेला हामी चितवन जिल्लाको माडी नगरपालिकाको माडी कृषि पाठशालामा आइपुगेका छौँ। नेपाल कृषि प्रधान देश भनिन्छ, तथापि अहिले दैनिक रूपमा अझ भन्नुपर्दा वर्षेनी हजारौँको सङ्ख्यामा आफ्नो सस्तो मूल्यमा श्रम बेच्नका लागि नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्, जुन निकै सबैका लागि चिन्ताजनक विषय हो। तर नेपालमा केही यस्ता युवा पनि छन् जो आफ्नो अध्ययनको सिलसिलामा विश्वका विभिन्न मुलुक गएर आफ्नो विषयगत विज्ञता हासिल गरिसकेपछि आफ्नो देशमै केही गर्नुपर्छ र देशलाई नै बनाउनुपर्छ भन्ने अभियान लिएर नेपाल फर्किएका निकै कम उदाहरण छन्। तिनै उदाहरणहरू मध्येका एक हुन् डाक्टर भानु पोखरेल। चितवनको माडी नगरपालिका वार्ड नम्बर 4मा माडी कृषि पाठशाला मार्फत कृषि पेसामा संलग्न रहनुभएका डाक्टर पोखरेलको कृषि कर्म, उहाँले डेनमार्कमा गरेको स्नातकोत्तर र तत्पश्चात विद्यावारिधि पछि केही दशक त्यहाँ बिताएर उहाँ नेपाल फर्केको 6 वर्ष भएको छ। जुन स्थानबाट हामी तपाईँहरूलाई आज उहाँसँगको यो प्रत्यक्ष कुराकानी र उहाँले गर्नुभएको यो कृषि कर्मका बारेमा स्थलगत रूपमा जानकारी गराउँदैछौँ। यी स्थानमा उम्रिरहेका, बढिरहेका, हुर्किरहेका यी बिरुवाले नै आभास हुन्छ, चाह्यो भने 6 वर्षमा पनि धेरै गर्न सकिँदो रहेछ। के छ माडी कृषि पाठशालाको अवस्था? अब हामी स्वागत गर्छौँ डाक्टर भानु पोखरेललाई। डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
प्राईम टेलिभिजन मार्फत हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। मैले यहाँलाई प्रारम्भमै सोध्न चाहेँ, एउटा विलासी जीवन थियो, बालबालिका घर परिवार सबै चटक्क छोडेर फेरि नेपालै फर्किनुभयो, किन?
धन्यवाद। यस्तो रहेछ। यो त अब यो त मेरो ठाउँ हो नि त, होइन? आफ्नो ठाउँमा फर्किँदा मान्छे खुसी चाहिँ अब आफ्नै ठाउँमा हुन्छ, अर्का ठाउँभन्दा पनि आफ्नो ठाउँमा अलि धेरै खुसी हुन्छ। म चाहिँ अब त्यहाँ धेरै खुसी हुन सकिनँ र खुसी हुन नेपाल फर्किएको अघि
भनेपछि यहाँले रामपुर कृषि क्याम्पसबाट,
मेरो चाहिँ आइएससी एजी र बिएससी एजी चाहिँ रामपुर कृषि होइन क्याम्पस।
हजुर, तत्पश्चात यहाँ मास्टर र मास्टरका लागि डेनमार्क जानुभयो।
त्यसपछि अनि मेरो चाहिँ म मास्टर्सको लागि चाहिँ डेनमार्क गएँ। अनि मास्टर्स चाहिँ डेनमार्कमा सँगसँगै मैले चाहिँ पिएचडी पनि त्यहीँ गरेँ। अनि त्यस पश्चात चाहिँ मैले केही समय चाहिँ जागिर त्यहीँ अब एज अ रिसर्च होइन साइन्टिस्ट भएर, अनि पछि रिसर्च डाइरेक्टर भएर।
हजुर, पछि नेपालमै गर्छु भन्ने सोच कसरी?
यस्तो म चाहिँ अब मेरो विगत हेर्नु म बिएससीदेखि नै अब चाहिँ कृषिमा संलग्न थिएँ। म बिएससी रामपुर क्याम्पस पढ्दै गर्दा पनि मैले फार्म चलाउँथेँ। मैले चाहिँ क्याम्पस नजिकै चाहिँ होइन 10-15 बिघा जग्गा लिजमा लिएर केही साथीहरू मिलेर हामी फार्म चलाउँथ्यौँ। अनि त्यो फार्म चाहिँ अब त्यो भोक थियो त्यो बेला चाहिँ अब बन्द गर्नु, विदेश अब पढ्न जानलाई बन्द गर्नु पऱ्यो। अनि बन्द गर्नुपर्ने भएपछि त्यो चाहिँ अब रहेको थियो एउटा चाहिँ गर्छु भन्ने। अनि विदेश गएपछि अलिकति केही ज्ञानहरू अब अलिअलि के केही जानेको छ, अब त्यो चाहिँ नेपालमा लैजानु पर्यो, अझ धेरै गर्न सकिन्थ्यो भन्ने चाहिँ भयो।
हजुर हजुर,
अनि त्यसैले गर्दा चाहिँ अब चाहिँ मलाई आउने इच्छा भयो। अब एउटा भोक पनि भयो, एउटा हुटहुटी पनि भयो।
भनेपछि डेनमार्कको र नेपालको कृषि कर्म, यो कृषि क्रियाकलाप, कृषि गतिविधि, कृषि फर्महरू गरिरहँदा फरक चाहिँ के भेट्नुभयो?
यस्तो नेपालको अहिले पनि कृषि अझै चाहिँ पूर्ण रूपमा व्यावसायिक हुन बाँकी छ होइन। केही केही वस्तुहरू चाहिँ व्यावसायिक भएका छन् भने होइन, केही चाहिँ अब व्यावसायिक हुन बाँकी छ। अझै पनि जीविकोपार्जनका कृषिको पार्ट अलिक ठुलो छ भने डेनमार्क कृषि चाहिँ उद्योग हो। त्यहाँ अब ठुल्ठुला चाहिँ फार्महरू छन्।
भनेपछि यहाँले यसो भनिरहँदा कृषिलाई आधुनिकीकरणसँग त्यसै गरी व्यावसायिकरणसँग हामीले जोड्न नसकेका हो।
अब अहिले चाहिँ बिस्तारै जोडिँदैछ, अब जोड्नै नसक्ने केही चाहिँ अब व्यावसायिक रूपमा चाहिँ अब काम हुँदैछ होइन। अनि त्यस कारणले अब बिस्तारै हामी चाहिँ अब जोड्दैछौँ। हामीहरूले अब के अरे सबै साथीहरू यसरी मिलेर लाग्यौँ भने अब नेपालको कृषि पनि व्यावसायिक दिशातिर जाँदैछ। व्यावसायिक तरिकाले नै अब नगरिकन कृषिको विकास गर्न गाह्रो पनि छ फेरि।
यहाँ आफै प्राध्यापक समेत हुनुहुन्छ होइन, केही कक्षाहरू लिनुहुन्छ, प्रशिक्षणहरू गर्नुहुन्छ।
हजुर, लिन्छु मैले, गर्छु।
मेरो यहाँलाई जिज्ञासा, यहाँसँगै पढेका धेरै साथीहरूमध्ये केही मात्रै कृषिमा आएका, अझ भन्नुपर्दा यहाँले एक्लै पनि भेट्नु भएको भन्ने
हजुर, हो,
बताइरहँदा होइन, यो कृषि कर्ममा किसानले मेहनत गरे बराबरको आउटपुट नआउने भएकाले नेपालमा कृषि क्षेत्रबाट कृषकहरू विस्थापित हुनुपर्ने एउटा पाटो रह्यो।
हजुर, होइन, हजुर, हजुर,
दोस्रो, राज्यले जुन खालको लगानी, जुन खालको अनुदानका कुराहरू, जुन खालको प्रोत्साहन गर्नु पर्थ्यो त्यो गर्न नसक्दा पनि कृषितर्फ हामी अझै पनि आधुनिक भन्दा नि परम्परागत खेती, परम्परागत कृषि प्रणालीमै रुमल्लिरहेको अवस्था छ।
हजुर हजुर हो
यहाँ त आफै PhD scholar हुनुहुन्छ, यहाँमाथि अनुभवहरू छन्।
यता जाउँ, ल आउनु यता जाउँ।
यहाँले पहिले बताइदिनुहोस् कि हामी कसरी आत्मनिर्भर हौँ, किनकि यहाँ त अर्ग्यानिक फर्म पनि हो यहाँको यो।
हजुर, यस्तो छ, यस्तो छ। अब यो तपाईँले एकैचोटि 3-4वटा प्रश्न आए होइन, त्यही भएर म चाहिँ तपाईँलाई अलिकति त्यसलाई पार्ट पार्ट गरेर भन्छु। कृषिमा अब जस्तै पढेका मान्छेहरू अलि धेरै चाहिँ जागिरतिर हुनुहुन्छ। अझ हाम्रो पालामा चाहिँ कृषि पढेका धेरै मान्छे विदेशतिर पढ्न जानुभयो, उतै बस्नुभएको छ। अनि म पनि त्यस्तै गएको र म चाहिँ अब पढाइसकेपछि आएँ होइन। अब केही साथीहरू आउने योजना बनाउँदै हुनुहुन्छ र त्यसपछि बाँकी रहेका केही साथीहरू चाहिँ के भने सरकारी चाहिँ अब चाहिँ जागिर खानुहुन्छ। थोरै अब कोही रिसर्चतिर, कोही युनिभर्सिटीतिर, कोही मन्त्रालयतिर जागिर खानुहुन्छ। थोरै मान्छे चाहिँ हामी व्यवसायमा छौँ, कृषि व्यवसायमा, र अनि त्यसरी हामी काम गर्दैछौँ। र अब जति छौँ हामी चाहिँ अब व्यावसायिक रूपमा काम गर्दैछौँ र मलाई लाग्छ सबै कुनै न कुनै सेक्टरबाट नेपालकै कृषिलाई चाहिँ सहयोग गरिरहनु भएको छ साथीहरूले। कसैले कृषि पढाएर, कसैले अनुसन्धान गरेर, कसैले मन्त्रालयमा कृषकहरूलाई सहजीकरण गरेर होइन, कहीँ न कहीँ काम गर्छ, कसैले उत्पादनमा रहेर। अनि अब तपाईँको अर्को प्रश्नको अब सरकारको चाहिँ सहयोग सहुलियत भन्ने कुरा अब आफ्नो गच्छेअनुसार गरिरहनु भएको छ होइन, विभिन्न चाहिँ अब यहाँ चाहिँ गरिरहनु भएको छ चाहिँ र नयाँ नयाँ कामहरू गर्दै हुनुहुन्छ।
डाक्टर साहब, अब हामी यहाँको डाक्टर साहब हामी यी जिज्ञासा फेरि पनि लिनेछौँ।
हजुर,
अब हामी एकचोटि यहाँको माडी कृषि पाठशालाको भ्रमण गर्छौँ।
तपाईँलाई अलिकति म यो देखाउँछु, ल आउनुहोस् है यहाँ।
यो के यो
यो चाहिँ अलि यता आउनुहोस्, यहाँ म तपाईँलाई देखाउँछु। यो चाहिँ गणौले मल हो होइन। यहाँ चाहिँ हामीहरूले यो मल हो हाम्रो, हेर्नु यहाँ कति राम्रो मल बनेको छ। यो चाहिँ गणौलाको मल हो होइन। यो चाहिँ अब तपाईँलाई हात हाल्न कति घिन लाग्छ होइन, यो चाहिँ गोबरबाट बनेको, तर अहिले हातमा लिँदाखेरि गोबर जस्तो होइन, त्यो चाहिँ लिन अलिक सामान अलिक घिन लाग्छ भने यो चाहिँ होइन त्यति हुँदैन।
होइन,
अनि अब यो गणौले सबै हामीसँग यहाँ चाहिँ वर्षमा योबाट हामी 150 टन गणौले मल उत्पादन गर्छौँ। हामीलाई झन्डै नै लगभग 250-300 टन जति गोबर मल लाग्छ होइन, 200 भन्दा माथि। अहिले अब जग्गा थप्यौँ अझ धेरै, अब मलाई लाग्छ अब यो 25 बिघा प्लस अहिले फेरि थप्यो जग्गा, फेरि उता थप्यो गर्दाखेरि त हामीलाई 500 टनभन्दा बढी लाग्छ होइन।
अहिले यहाँहरूको यो 25 बिघामा गरिरहनु भएको छ होइन करिब,
अनि अब
मान्छे हामीलाई पुग्ने जति छ यो उत्पादन।
छैन, ऊ त्यही गरेर त उता कुखुरा मल हेर्न, ऊ एक गाडी यहाँ, एक गाडी यहाँ, दुई गाडी, अझै चाहिँ असोजमा फेरि 5 गाडी आउँछ होइन। हाम्रो पुग्ने गरी अझै भएको छैन, हामी हामीलाई पुग्ने गरी उत्पादन गर्ने दिशामा छौँ होइन। हामी अब फेरि यहाँ बनाउँदैछौँ। र अनि यो नानी चाहिँ हाम्रो आइएसएजी गरेर यहाँ ओजिटी आएकी नानी हुन्।
काम सिकिरहेछ बहिनी।
ल अनि के पानी उता राखेर आयौँ ए हो, यता पनि उ गरेर। अनि अलिअलि यो यसो न यो पुरानो भएको छ नि, यो पनि गणौला अझै छ, यो पुरानो पनि अलिअलि हालिदियो है।
डाक्टर साहब हामी यो
अनि यो चाहिँ गणौले मल हो। यो चाहिँ अब हामीहरूले उद्देश्य चाहिँ अर्को वर्ष यसको डबल यतातिर बनाउने उद्देश्य छ। के हो भने हाम्रो आफ्नो आवश्यकता आफै पुरा गर्ने।
भनेपछि यो खेर गएका सागसब्जीहरूलाई पनि
यो कुहिने चिजहरू सबै यहाँ राख्न सकिन्छ। त्यो चाहिँ जे जे कुहिन्छ त्यो चिजहरू यसमा राख्न सकिन्छ। कुहिएपछि गणौलाले खान्छ। अब विशेष गरेर हाम्रो यसमा 90% चाहिँ ऊ छ, गोबर छ।
भनेपछि यो गोबर चाहिँ हामीले बाहिरबाट ल्याउँछ।
हाम्रै होइन, हाम्रै गाई भैँसी छन्, हामीसँग 30वटा गाई भैँसी छन्। अनि
त्यस्तो ती सबै नेपालकै या हाम्रै हुन् कि बाहिरका कुनै मुलुकबाट या कहीँबाट आयातित गरेका गाई भैँसीहरू हुन्?
हजुर होइन, हामीसँग धेरै जसो लोकल क्रस छन्। जर्सीमा एउटा दुइटा होलिसिन क्रस छ, अनि अरू चाहिँ लोकल क्रस छ। अनि त्यसरी चाहिँ हामीहरूले गाई बस्तु छन् माथि।
यो फर्ममा भिजिट गर्न आइरहँदा यहाँ भन्न यहाँले जसरी फर्म सञ्चालन गर्नुभएको छ, एकातिर पशुपालनको कुरा, अर्कोतिर कृषि खेतीपातीको कुरा जोडिरहँदा हामी के 100% अर्ग्यानिक चिजहरू उत्पादन गर्छौँ?
हजुर हजुर, यस्तो छ, हाम्रो केही सेक्टर चाहिँ 100% अर्ग्यानिक छ, यता जाउँ होला। केही सेक्टर चाहिँ हाम्रो 100% अर्ग्यानिक छ, तर सबै चाहिँ 100% अर्ग्यानिक छैन होइन। अनि त्यस कारणले अब यस्तो खेती गर्नलाई चाहिँ मल चाहिन्छ। मलका लागि हामीले पशु पालेका छौँ।
जस्तै
पशु पालियो भने अनि तपाईँको मलको आवश्यकता होइन तपाईँले पुरा गर्न सक्नुहुन्छ।
हजुर हजुर,
अनि त्यही भएर यसो गरौँ न, कता हामी उता जाने कि यता बाहिरतिर जाने, कता जान खोज्नुभयो?
होइन हामी सबै हेरौँ न जे जे छ सरसर्ती।
अब यता चाहिँ अलि धेरै हाम्रो ऊ छ, हामी यतै बारीमा जाउँ होला।
ए हुन्छ।
ल आउनुहोस्, यतै बारीतिर जाउँ।
डाक्टर साहब के यो फर्मको बारेमा केही बताइदिनु न, पाठशालाको बारेमा।
यो फर्मको बारेमा चाहिँ यो माडी नगरपालिका वडा नम्बर 4 मा छ। यो 25 बिघा क्षेत्रफलमा छ र यहाँ चाहिँ 40 जना जति काम गर्नुहुन्छ होइन। अनि त्यसमा 22 जना जति, 20 देखि 22 जना चाहिँ पर्मानेन्ट हुनुहुन्छ र अरू चाहिँ दैनिक ज्यालादारीमा हुनुहुन्छ।
भनेपछि के के छ नि त हाम्रो फर्ममा अहिले?
अहिले हामीसँग पशुमा गाई, भैँसी, बाख्रा, कुखुरा, हाँस यता चाहिँ छ भने, अनि बालीमा विशेष गरी तरकारी, फलफुल, अन्न बाली अनि घाँस खेती छ हाम्रो पशुलाई, साइलेज बनाउँछौँ। अनि मकै पनि साइलेज प्लस दाना दुइटैको लागि चाहिँ मकै छ। यिनै अब अलिकति बर्खामा थोरै धान पनि रोप्छौँ, किनकि हाम्रो यहाँ फार्म स्टे छ। फार्म स्टेमा बस्ने मान्छेहरूलाई हामीले आफ्नै चामल खुवाउँछौँ, त्यसैले हामीले चाहिँ 3-4 बिघा 5 बिघामा चाहिँ धान पनि रोप्छौँ होइन। त्यही छ। यहाँ हामीले धानको नर्सरी बनाएका छौँ, आउनुहोस् यसो हेर्नुहोस्।
भनेपछि यो यहाँले जे जे पढ्नुभयो, जे जे सिक्नुभयो त्यही कुरालाई प्रयोगात्मक गर्नुभयो।
हजुर, यो धानको भर्खरै चाहिँ उम्रिँदैछ बिउ, नर्सरी चाहिँ।
हजुर, अझै कुन जातिको धान हाम्रो, कुन प्रजाति, कुन जाति?
यो चाहिँ हरिनाथ छ भन्ने हो।
हजुर हजुर।
अनि अलिकति सामा पनि छ, सामा भन्ने छ, अनि हरिनाथ छ। यो चाहिँ हामीले मेसिन अहिले किनेर ल्याएका छौँ त्यहाँ चाहिँ, अनि मेसिनहरू रोप्ने भएर यसरी राखेका छौँ। अरू राख्ने बाँकी छ। यहाँ चाहिँ अब ट्रेहरू आएका छन्। अनि यो चाहिँ हाम्रो यो दुईवटा नर्सरी पनि हो। यो नर्सरीमा अहिले अब धानको बिउ यहाँ राख्ने काम भएको छ। यो चाहिँ आधुनिक नर्सरी हो हाम्रो।
त्यस भनेपछि यस्तै उन्नत जातका अन्य बिउ बिजनहरू पनि हामीले उत्पादन गरेर
होइन, यस्तो यो चाहिँ उन्नत अब सबै किसानहरूले प्रयोग गर्नुहुन्छ रैथाने।
रैथाने भनौँ न।
यो चाहिँ हामीहरूले नै उत्पादन गरेको बिउ हो। हरिनाथ छ भन्ने हाम्रो अर्को चाहिँ कम्पनी छ होइन, त्यहाँ चाहिँ पार्टनरसिपमा त्यसले मुख्य गरिकन बिउ उत्पादन गर्छ होइन। त्यसमा धान, मकै, गहुँ, तोरीको उत्पादन हुन्छ। त्यहीँ चाहिँ हामीहरूले हाइब्रिड मकै पनि उत्पादन गर्छ। त्यहीँ उत्पादन भएको हरिनाथ छ भन्ने धान हो। उतातिर सामा छ होइन। हामीहरू चाहिँ यो चाहिँ अब अहिले यो वर्ष मेसिन किनेको हो, यो वर्ष मेसिन किन्यौँ, त्यस कारण मेसिनबाट रोप्नलाई यो ट्रेमा धानको बिउ राखेको। अनि आधुनिक अब चाहिँ यस्तो छ, तपाईँ चाहिँ अब बिस्तारै कृषिमा चाहिँ लेबरको ठुलो समस्या छ होइन।
भनेपछि यो आधुनिक प्रविधि अप्नाएर
अब मान्छेहरू काम गर्ने मान्छे पाउन छोडेको छ। अब हामी मेसिनरी युज गर्न सकेनौँ भने अब हाम्रो कृषि नाफामूलक हुँदैन होइन, अब कम्पिटेटिभ पनि हुँदैन होइन।
परिणाममुखी पनि बन्दैन त्यो हुँदा त।
अनि यस्तो छ, तपाईँले चाहिँ अब बजारमा अरूले भन्दा सस्तो निकाल्न त सस्तो उत्पादन गर्नु पऱ्यो नि त, बजारमा टिक्न त सस्तो उत्पादन गर्नु पऱ्यो। सस्तो उत्पादन गर्ने भनेको अब मेसिनहरू प्रयोग गर्ने र खर्च घटाउने हो होइन। खर्च घटाउने एउटा राम्रो उपाय भनेको मेसिनको प्रयोग हो होइन। के भने अब एक बिघामा मान्छेबाट खेत रोप्नलाई झन्डै झन्डै 13-14 हजार खर्च हुँदो रहेछ। त्यही चाहिँ मेसिनबाट गर्नु हो भने होइन 6,000मा, 5देखि 6 हजारमा चाहिँ रोपिँदो रहेछ। भनेपछि आधा खर्च घट्यो नि त।
भनेपछि यो माडी कृषि पाठशालामा यहाँ त आफै विषयगत विज्ञ पनि हुनुभयो,
हजुर हजुर हजुर
कहाँ कहाँबाट भन्न यहाँको यो अनुभव सेयर गर्नलाई, यहाँ भिजिट गर्नलाई, हेर्नलाई मान्छेहरू आउने गर्छन्, कृषकहरू आउने गर्छन्, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। यहाँ त अब विभिन्न जिल्लाका, अब हाम्रो रेकर्डमा 77 जिल्लाको आइसक्नु भएको छ।
हो, 6 वर्षमा, 5 वर्षमा।
यो 6 वर्ष 5 वर्षमा 5 वर्षमा 77 जिल्लाको कि त किसान भएर कि त चाहिँ कृषि होइन टेक्निसियन अथवा प्राविधिक भएर अथवा अफिसर भएर होइन यहाँ तालिम लिन घुम्न अब चाहिँ लगभग 75-77 जिल्लाको मान्छे आइसक्नु भएको छ। धेरै पालिकाबाट आउनुभएको छ। इभन जनप्रतिनिधिहरू पनि धेरै पालिकाका मेयर उपमेयरहरू आउनुभएको छ।
भनेपछि हाम्रो फार्म स्टे।
यो चाहिँ हाम्रो फार्म स्टेक हो। अनि यहाँ एउटा कोठा चाहिँ हाम्रो के अरे काम गर्ने स्टाफ बस्नुहुन्छ यहाँ, अनि अरू स्टाफ चाहिँ उता बस्नुहुन्छ। दुईवटा कोठा तल छ। स्टाफ बस्ने चाहिँ हामीसँग कति भने 1 2 3 5 7 8 9 10 11वटा कोठा छ। 11-12वटा कोठा छ हामीसँग स्टाफ बस्ने। अनि त्यसमा चाहिँ अब परिवार परिवार बस्नुहुन्छ।
डाक्टर साहब, यो सिँचाइ निकै अपरिहार्य हुन्छ होइन?
हजुर।
सिँचाइको प्रबन्ध, सिँचाइको व्यवस्थापन कसरी गर्नु भएको छ?
अब यो चाहिँ सबै थोपा सिँचाइ हो होइन।
हजुर हजुर।
थोपा सिँचाइबाट अब तपाईँले कता लाउने त्यही अनुसार यहाँ खोल्नुपर्छ होइन। अहिले चाहिँ हाम्रो यो लौकामा पानी लाख, त्यस कारणले त्यहाँ खुलिएको छ। यता भने अनि यता यो भेन्टामा पानी लाख, त्यस कारणले यो खुलिएको छ होइन। यो चाहिँ अब कहाँ पानी लाउने हो त्यताको खोल्न पर्यो
भनेपछि हामीले सङ्कलन केन्द्र चाहिँ कहाँ बनाएको छौँ त यसो?
होइन। हाम्रो चाहिँ बोरिङबाट आउने, पोखरीबाट आउने हो। मोटर चल्छ, सोझै बारीमा जान्छ।
भनेपछि विशेषतः हामीले यो नगदे बालीका रूपमा रहेका जुन फलफुल छन् त।
ल हजुर, यो चाहिँ अब तरकारी। हजुर, नगद बालीमा हामीहरूको मुख्य गरी चाहिँ हाम्रो बिक्री हुनेमा सबभन्दा धेरै चाहिँ हाम्रो ऊ बिक्री हुन्छ तरकारी।
हजुर हजुर हजुर।
अनि यो चाहिँ अब भेन्टा हो, यो रोपेको आज 30-32 दिन कति भयो, 32 दिन भयो होला। कति भनेपछि लगभग 30-32 दिन कति भयो आज रोपेको। अब यो 45 रोपेको 45 दिनमा टिप्न तयार हुन्छ। अब भनौँ भने 7-8 दिनमा हामीले टिप्ने गरी फलहरू छ। यो चाहिँ हामीहरूको के भने यो कलमी बिरुवा भेन्टाको, तल जङ्गली भेन्टा अनि माथि चाहिँ अर्को आफूले के चाहेको छ त्यसलाई गाँसेको र त्यसरी चाहिँ अब गरेको। यसको चाहिँ प्रोडक्टिभिटी असाध्यै राम्रो छ। तपाईँको एकै कट्ठामा चाहिँ 50 क्विन्टलभन्दा बढी फल्छ होइन।
एक कट्ठामा।
यो चाहिँ भनौँ यो लामो समयसम्म पनि रहन्छ, 1.5-2 वर्षसम्म पनि रहन्छ होइन। अनि त्यही भएर अहिले चाहिँ हामीले यो लगभग यहाँ 1.5 बिघामा रोपेका छौँ, फेरि चाहिँ 1.5 बिघा रोप्दैछौँ।
भनेपछि डाक्टर साहब, यो सबैभन्दा ठुलो समस्या नेपालमा यो विशेष गरी यो तरकारी खेती गर्ने कृषकहरू कीटाणुजन्य रोगबाट निकै ग्रसित हुने अवस्था छ।
हजुर
त्यसको निराकरणका लागि, किनकि भ्यान्टा पनि सबैभन्दा बढी किरा लाग्ने भनौँ न।
हो, यसमा पनि छ। हो, यसमा पनि किराको समस्या हुन्छ होइन। अब यसलाई यस्तो छ, तपाईँले कन्टिन्युस यसलाई चाहिँ सुरुदेखि नै मिलाएर गर्नुभयो अथवा चाहिँ त्यसको चाहिँ सुरुबाटै धेरै पपुलेसन नहुँदैबाट कन्ट्रोल गर्नुभयो भने सामान्य होइन विषादीले पनि कन्ट्रोल हुन्छ। पछि देखिसकेपछि एकदम देखिसकेपछि गर्न थाल्नुभयो भने यसमा ठुलो समस्या चाहिँ किराहरूको छ, रोगहरूको छ। अब यो तल गाँसेको कारणले यसमा भेन्टामा चाहिँ एउटा ओइलाउने रोग हुन्थ्यो, निमाटोड हुन्थ्यो, त्यो चाहिँ यो गाँसेको कारणले कम भइसक्यो। अर्को चाहिँ यो भेन्टामा चाहिँ के हुन्छ भनेपछि यो डाँठमा चाहिँ प्वाल पार्ने किरा हुन्छ। अब त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई अब तपाईँले 2-3 वटा तरिका अपनाउन सक्नुहुन्छ, त्यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ।
भनेपछि डाक्टर साहब, यो बजारीकरणको अवस्था के छ बजारको?
हजुर
किनकि किसानहरूले यो त्यही चितवन हो जहाँ मिल्क होलिडे, त्यसै गरी कृषकहरूले टमाटर सडकमा फाल्ने।
हजुर, सधैँ त्यो त हुन्न, कहिलेकाहीँ हाम्रो ओभर प्रोडक्सनले पनि त्यो हुन्छ, डिमान्डभन्दा बढी प्रोडक्सन भयो भने होइन प्राइस डाउन हुने। अहिले चाहिँ जस्तै आज अस्तिसँग काँक्रो चाहिँ मैले कति 20 रुपियाँ किलो पठाएको थिएँ, आज चाहिँ अब 10 रुपियाँ किलो छ होइन, अझ 5 रुपियाँ पनि छ, हिजो चाहिँ 5 रुपियाँ पनि थियो अस्ति। अब कहिलेकाहीँ हुन्छ त्यो, सधैँ त्यस्तो हुँदैन।
भनेपछि यहाँको भन्न यो फार्ममा प्रत्यक्ष व्यवसायी नै आउँछन् कि बिचौलियाहरू हुन्?
प्रत्यक्ष त अब नेपालमा अझै तयारी भइसकेको छैन त्यो च्यानल। अब बिचमा चाहिँ 2-3 वटा चाहिँ स्टेक होल्डर हुन्छन्, अनि अब यहाँ त उठाउने एउटा हुन्छ, होलसेलर अर्को हुन्छ, रिटेलर अर्को हुन्छ, त्यसरी 3 वटा च्यानल छ अहिलेसम्म। अब हामी चाहिँ आफ्नै बेच्न पर्छ र आफ्नै पसल पनि खोलेका छौँ
भनेपछि हामी पूर्ण रूपमा हामी अर्ग्यानिक खेत तरकारी उत्पादन गर्छौँ भनेर बुझौँ डाक्टर साहब?
होइन। यतातिर उतातिरको अर्ग्यानिक बाटो अघि जुन हामी गयौँ यो चाहिँ अर्ग्यानिक होइन, यसमा चाहिँ विषादीहरू पनि प्रयोग हुन्छ।
हजुर हजुर। ए
तर अब हामीहरूले अब तपाईँले चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिस आइपिएमहरू गर्छौँ होइन।
मानव स्वास्थ्यलाई।
हामीहरूले चाहिँ अब फेरोमोन ट्र्यापहरू उता चाहिँ फेरोमोन ट्र्यापहरू राखेका छौँ होइन। अब चाहिँ त्यसरी गर्छौँ भनेको मोहनी पासो स्टिकीहरू राख्ने होइन, त्यसरी गर्छौँ
हजुर हजुर। भनेपछि डाक्टर साहब, यो सम्पूर्ण जग्गा के हामीले लिजमा लिए कि यो सबै खरिद गरेर फर्म गरेको कि के अलिकति बताउनु?
र काम गरिरहेको छ। यो चाहिँ बन्दै किनेको जग्गा हो। अब मेरो फार्म चाहिँ यो तलैसम्म ऊ त्यो रुखसम्म हो, यता ऊ त्यो टिन लागेको छ होइन, घर छ नि ऊ त्यो, त्यहाँदेखि यो सबै एरिया हो।
हजुर हजुर।
यो मकैहरू पनि हो, त्यो मकैहरू पनि हो। अब यहाँ अब यो चाहिँ चितवनमा अफ सिजन हो यतिखेर चाहिँ होइन। अहिले भनौँ तरकारी चाहिँ धेरै नहुने हो, यही अहिले चाहिँ हुने करेला अनि लौका, यहाँ पनि लौका रोपेको छ, यहाँ अलिकति करेला रोपेको छ, यहाँ लौका रोपेको छ, ऊ तल चाहिँ धैँचा हरियो मल अब बनाउन धैँचा छरेको छ। यी बारीहरू पनि अब खाली जहाँ जहाँ छन् सबैमा अब धैँचा छर्ने हो होइन। यो बारी खाली भयो, अब यसमा धैँचा छर्ने हो। र असोजमा चाहिँ हामीहरूले अब टमाटर, क्याप्सिकमहरू होइन, खुर्सानीहरू, फर्सीहरू रोप्ने हो। त्यसरी चाहिँ उ गरिरहेका हुन्छौँ।
भनेपछि कृषकलाई लाभान्वित गर्नका लागि, कृषकलाई आकर्षण गर्नका लागि के भन्नुहुन्छ? यहाँको विषयगत विज्ञताले के भन्छ? मैले अघि पनि भने
कृषकले दुई तिनवटा कुरा गर्नु पर्यो। एउटा चाहिँ के गर्नु पर्यो भने चाहिँ उसले चाहिँ पहिला क्रप क्यालेन्डर बनाउनु पर्यो होइन। बजारमा कुन सिजनमा कुन चाहिँ चिज उत्पादन गर्यो भने त्यसको मूल्य राम्रो आउँछ भन्ने कुरा एउटा क्रप क्यालेन्डर कुरा गर्नु पर्यो।
सहज रूपमा बजारीकरण हुन्छ।
अर्को चाहिँ अब प्रविधिको प्रयोग गरेर चाहिँ सस्तोमा बढी उत्पादन गर्नु पर्यो, कम लगानीमा धेरै उत्पादन गर्ने प्रविधिको प्रयोग गर्नु पर्यो। जस्तै हामीहरूको यहाँ हेर्नुहुन्छ नि, यो सबै थोपा यो पाइपहरू देख्नुभयो नि, प्रत्येक ड्याङमा चाहिँ दुईवटा पाइप उहाँ माथिबाट आएको छ, ऊ वहाँनिर हामीले खोल्छौँ, त्यो खोलेपछि यसमा सोझै मल आउँछ। उहाँ चाहिँ गाईबस्तुको पिसाब सबै ट्याङ्कीमा जम्मा भएर यहाँ सोझै यहाँ आउँछ होइन। अब गोठको पानीहरू, धोको पानीहरू सबै यहाँ आउँछ। अब यसलाई चाहिँ हामीले के गर्यौँ भनेपछि प्रविधिले चाहिँ यसलाई अब चाहिँ कम मल दिए पनि हुने गरी बनायौँ किनकि गोठमा खेर जान्थ्यो, त्यो सबै यहाँ आयो र त्यसलाई चाहिँ हामीले चाहिँ भ्यालु एड गऱ्यौँ होइन। त्यसरी भ्यालु एड गर्नु पऱ्यो र सस्तोमा फलाउनु पऱ्यो, त्यसरी काम गर्नु पऱ्यो।
भनेपछि डाक्टर साहब, भन्ने गरिन्छ नेपालमा यो बढीभन्दा बढी रासायनिक मल प्रयोग भइसकेपछि जमिनको अम्लीयपन, जमिनको बाँझोपनका समस्याले गर्दा पनि हामीले सोचे जस्तो उत्पादन हुँदैन भन्ने पनि छ।
यस्तो छ। अब त्यसलाई चाहिँ हो त्यो रासायनिक मल मात्रै धेरै प्रयोग गरियो भने एकछिन होइन, धेरै प्रयोग गरियो भने तपाईँको माटोमा चाहिँ होइन यसको चाहिँ के अरे माटो रोगी हुँदै जान्छ। अनि त्यस कारणले माटोलाई निरोगी बनाउने भनेको जैविक पदार्थ हो। त्यस कारणले अर्ग्यानिक म्याटर भन्छ अथवा जैविक मलको व्यापक रूपमा प्रयोग गर्नुभयो भने माटोलाई चाहिँ स्वस्थ राख्न सक्नु, निरोगी बनाउन सक्नुहुन्छ। त्यसैले माटोलाई निरोगी बनाउने भनेको एकमात्रै उपाय भनेको जैविक पदार्थ अथवा जैविक मल प्रशस्त मात्रामा युज गर्नु पर्यो। हामीहरूले चाहिँ जैविक पदार्थ जैविक मल चाहिँ धेरै प्रयोग गर्छौँ।
भनेपछि हामी जैविक मलमा आत्मनिर्भर बन्न सक्छौँ त डाक्टर साहब?
के भन्नु हो मलाई फेरि नजिक अलि भन्नु।
यो जैविक मलमा हामी आत्मनिर्भर त बन्नु पर्ला नि त होइन?
हजुर
यो सबै माटोलाई।
सक्छौँ, त्यो सक्छौँ। नेपालमा चाहिँ पशुपालनको अवस्था हेर्नुभयो भने होइन हामीसँग पशुपालन व्यापक छ। अहिले पनि धेरैजसो किसानहरूको आफ्नै चाहिँ के अरे पशुपालन र बालीको मिश्रित खेती प्रणाली छ होइन। त्यसरी चाहिँ गर्न सक्छौँ हामीहरू। ए नानी, के यो बिचको झार उखेलेको? कहीँ कहीँ चाहिँ बिरुवा पनि उखेलिएको छ, भाँचिएको छ, विचार गर्नु है। त्यो गाँसेको ठाउँमा अलिक कमजोर हुन्छ, धेरै हल्लाउने वर्ने नगर्नु है।
दर्शकहरू, यसरी बारीमा
ऊ यहाँ एउटा बोट यहाँ ओइलायो, त्यो अलिकति बढी चाहिँ ऊ गएछ, त्यो गाँसेको ठाउँमा अलि हल्लिएछ धेरै।
डाक्टर भानेश्वर पोखरेलले यसरी काम गर्ने
यहाँ एउटा यहाँ भाँचिएछ, देख्नुभयो? गाँसेको ठाउँबाट भाँचिएछ, यत्रो ठुलो भएको बोट।
आफ्ना कर्मचारीहरूलाई डाक्टर थानेश्वर पोखरेलले कसरी काम गर्ने, कुन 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 पद्धति अपनाएर काम गर्ने भनेर पनि सिकाइरहनु भएको छ, जसले गर्दा यो उत्पादकत्व वृद्धि गर्नका लागि डाक्टर साहब, अर्को यहाँले भन्नुहोस् है, हामीले यही भान्टा एक कट्ठामा
हजुर के भन्दै हुनुहुन्छ सर? हजुर सरले मैले सुन्ने गरी बोल्नुहोस् है।
यहाँले भन्नुभयो अघि हामीले भन्न यही भान्टा एक कट्ठामा 50 क्विन्टलभन्दा बढी उत्पादन गर्न सकिन्छ भनिरहँदा
हजुर हो। अब यो चाहिँ यस्तो, यो कलमी चाहिँ त्यो गर्न सकिन्छ जुन चाहिँ ग्राफ्टिङ भनिन्छ अनि त्यसमा जातको सिलेक्सन राम्रो धेरै फल्ने जात हुनु पर्यो। तलको चाहिँ रुट स्टक भन्छ, त्यो जरा चाहिँ एउटा जातको हुन्छ, जङ्गली जात, माथि फल्ने अर्को हुन्छ, त्यसो गर्नु पर्यो। फेरि सोझै चाहिँ जुन माथि फल्छ त्यसैको जरा भयो भने अलिक कम फल्छ होइन। त्यसरी त्यो चाहिँ प्रविधि हो। प्रविधि प्रयोग गरेपछि के भयो भनेपछि धेरै फल्यो। अब यता जाउँ हामी,
यो हाम्रो काँक्रा।
यता हाम्रो काँक्रोबारी त्यहाँ ऊ हो, अनि यो चाहिँ यहाँ खरबुजा थियो सकियो। अब यता यहाँ चाहिँ रिसर्च बारी हो। अब यहाँ जोत्ने यो घाँस सबै हाम्रो मल बनाउने। अहिले मैले अघि नै भने नि हाम्रो चाहिँ बाली सकिएर अनि यहाँ अहिले चाहिँ अलि धेरै घाँस झार बढी भएको बेला हो।
भनेपछि हाम्रो कुन चाहिँ सिजनमा सबै हराभरा हुन्छ डाक्टर साहब?
तपाईँ चाहिँ कार्तिकदेखि अथवा असोजको चाहिँ 15मा आउनु हो भने यहाँ चाहिँ कुनै पनि 1 मिटर स्क्वायर पनि बाँकी हुँदैन, सबै भरिएको हुन्छ। अनि कार्तिकदेखि के अरे असोजदेखि वैशाखसम्म चाहिँ हामीसँग कुनै पनि गह्रो खाली हुँदैन, वैशाख जेठसम्म भनौँ न।
भनेपछि हामीसँग डाक्टर साहब मेरो एउटा जिज्ञासा यो भन्न जुन 12 मास भन्न 12 महिना
हजुर
उब्जनी दिने उत्पादन दिने खालका प्रोडक्टहरू के के छन् त हामीसँग?
12 महिना यहाँ हुने भनेको चाहिँ एउटा यो भेन्टा हो, अर्को खुर्सानी हो होइन, हिउँदमा पनि हुन्छ, बर्खामा पनि हुन्छ चितवनमा। अनि अब यिनीहरू भेन्टा खुर्सानीहरू यो परिवारका। अनि अर्को अब काँक्रो फेरि हिउँदमा हुँदैन, काँक्रो करेला हिउँदमा हुँदैन, समरमा हुन्छ होइन। अनि फेरि यो चाहिँ क्याप्सिकम टमाटर हिउँदमा हुन्छ, समरमा हुँदैन, त्यो आफ्नो आफ्नो सिजन छ।
हाम्रो कृषि फर्म कता?
उता गाईबस्तु उता, हजुर
गाई फर्म यतैबाट?
ऊ त्यो गाडीनिरबाट न यहीँबाट जाउँ, आउनुहोस्, यताबाट जाउँ, यताबाट
होइन यतैबाट। डाक्टर साहब
यताबाट जाउँ।
यो अब हामी यो भन्न जसरी उता यहाँहरूले हामीले होम फार्म स्टे देखाइरहँदा यहाँ आउन चाहने आउने कृषकहरूलाई तपाईँहरूले कसरी काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरूलाई कसरी भन्न कृषिमा अझै अपग्रेड हुने?
हजुर हजुर। यहाँ चाहिँ धेरैजसो चाहिँ तालिमहरू सिक्नको लागि आउनुहुन्छ होइन।
होइन। अब चाहिँ सिक्नको लागि धेरै आउनुहुन्छ। अब त्यसको लागि चाहिँ उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ, ग्रुपहरूले कन्ट्याक्ट गर्नुहुन्छ। अनि त्यहाँपछि आएर अनि विशेष गरेर यो चाहिँ एनजिओ आइएनजिओहरू र अनि त्यसपछि नेपाल सरकारका विभिन्न निकायहरूले आएर चाहिँ कुरा गर्नुहुन्छ। अनि हामीहरूले
पछि यो सबै हाम्रो के हाइब्रिडहरू हो?
हजुर होइन होइन यो होइन, यो विभिन्न फल हो, यो एभोकाडो हो, यो चाहिँ लिची हो, यो पनि एभोकाडो, यो एभोकाडो, यो चाहिँ ग्राफ्टिङ हो होइन।
यो जति पनि छन् यो हाइब्रिडहरू हो?
यो चाहिँ अब यो गुलाब जामुन हो होइन। गुलाब जामुन अनि कहिले सुन्नुभएको थियो होला पक्कै, यी यस्तो फल हुन्छ यी होइन।
गुलाब जामुन
यहाँ फल फलेको छ यी, अनि यो यत्रो हुन्छ होइन। यहाँ माथि फलिरहेको छ यहाँ देख्नु, यो सबै अब त्यत्रै फल हुन्छ, यो सबै त्यस्तै हुन्छ। अनि यो चाहिँ एभोकाडोहरू भयो। अब आँपहरू हामीसँग फलफुल झन्डै झन्डै 300-400 बोट फलफुल छ टोटलमा। एभोकाडो 100 बोट जति छ, अनि आँप लिची चाहिँ 50-60 बोट छ। अनि यिनै कुराहरू छन्।
भनेपछि यो नेपालका कृषकहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? परम्परागत खेती त गरिरहनु भएको छ अहिले पनि।
हो होइन, पहिला त अध्ययन गर्नु पर्यो, के गर्ने हो, मैले के गर्छु होइन, मैले के उत्पादन गर्ने हो, त्यसको चाहिँ मार्केट कहाँ हो भन्ने कुरा चाहिँ यतैबाट जम्मा हुनुहोस्, थाहा पाउनु पर्यो। अनि त्यो चिज मैले कति उत्पादन गर्ने, कति यहाँ बेच्न सक्छु होइन, त्योबाट कति खर्च लाग्छ उत्पादन गर्न, अनि मैले कति यहाँ बेच्न सक्छु, कति यहाँ नाफा गर्न सक्छु भन्ने कुराको एउटा चाहिँ प्लान बनाउनु पर्यो। अनि प्लान बनाइसकेपछि बल्ल चाहिँ तपाईँले काम गर्नु पर्यो। अनि त्यो चाहिँ अहिले अलरेडी गरिरहेका मान्छेले के गरिरहेका छन्, तिनीहरूको स्थिति के छ, कति नाफा छन् कि घाटामा छन् कि, उनीहरूले के के गल्ती गरेका छन्, त्यसलाई कसरी सुधार्ने भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी भयो भने अनि तपाईँले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यो सबै इन्फर्मेसन लिएर उनीहरूले गरेका गल्ती चाहिँ नगर्ने, राम्रो पक्षलाई पछ्याउने, अनि त्यसरी काम गर्न सकिन्छ।
भनेपछि यहाँलाई पालिका तौरबाट त्यसै गरी सरकारी स्तरबाट के कस्तो सहयोग भएको छ त?
हुन्छ। अब यही हेर्नुहोस्, यहाँ चाहिँ देखिहाल्नुहुन्छ यो अटोमेसनलाई यहाँ आउनुहोस्। यो नेपाल सरकारको चाहिँ 80%, मेरो चाहिँ 20% लगानीमा हो। यो चाहिँ कम्प्युटरले मल पानी हाल्ने देख्नुभयो होला। ऊ यहाँ सेन्सर गाडेको हुन्छ। अहिले यो चले होइन, यहाँ चाहिँ अहिले खेती छैन नि त होइन, अहिले त हेरेर अफ गरेका छौँ। अब यहाँ चाहिँ ऊ त्यहाँ सेन्सर छ, यो कालो यो सेन्सर हो होइन, यहाँ सेन्सर हुन्छ। यसले चाहिँ यो माटोको चाहिँ चिस्यान, माटोको मलिलोपना सबै नापेर हरेक मिनट त्यहाँ पठाउँछ। अनि त्यसपछि यसमा पानी कम हुँदा बित्तिकै जुन गरामा कम भयो त्यही गराको यो खुल यसैले खोलिदिन्छ। यो खुल्दा बित्तिकै स्विच अन हुन्छ, पोखरीमा मोटर छ, पानी आउँछ। पानी पुगिसकेपछि के गर्छ, यसैले चाहिँ पहिला मोटर बन्द गर्छ, अनि यो भल पनि बन्द गरिदिन्छ। मल पनि त्यस्तै ऊ त्यहाँ हेर्नुहोस् स्ट्यान्ड बाई भएर मल बसेको छ होइन, यो मल हाम्रो यो त गोठबाट आएको स्ट्यान्ड बाई भएर बसेको छ। अब यो मल चाहिँ यहाँ चाहियो भने सुइँ जान्छ होइन, अनि पुगेपछि स्टप हुन्छ।
जहाँ आवश्यक छ त्यहाँ जान्छ।
होइन, जुन गरा आवश्यक छ ऊ त्यहाँ टनेलमा आवश्यक त्यहीँ जान्छ, यहाँ आवश्यक यहाँ जान्छ, यता आवश्यक यता जान्छ, जहाँ चाहिँ पानी चाहियो त्यहीँ जान्छ। पानी चाहिँ पोखरी जान्छ, मल चाहिँ यहाँबाट जान्छ।
यो चाहिँ कहाँको प्रविधि?
हजुर, यो चाहिँ अब यो थोपा सिँचाइ अटोमेसन अब यो अहिले संसारभरि प्रयोग भएको छ होइन। अब थोपा सिँचाइको सुरुवात चाहिँ अब युरोपबाट भए पनि यो आधुनिक थोपा सिँचाइ चाहिँ इजरायलबाट सुरु भएको, धेरै चाहिँ इजरायलमा प्रयोग हुन्छ। मैले चाहिँ इजरायलमै अब अलि धेरै सिकेको थोपा सिँचाइ, म 2 वर्ष इजरायल बसेँ, तालिम गर्न गएको थिएँ।
हजुर। अनि यो हाम्रो ग्रिन हाउसहरू।
यो ग्रिन हाउस अहिले चाहिँ खाली छ, केही पनि छैन अहिले, यसमा हेर्ने कुरा केही छैन।
हजुर हजुर।
यसमा चाहिँ हामीले कलर क्याप्सिकम रोप्छौँ, तर अब यो चाहिँ अहिले फुर्सद नपाएर यो सबै निकाल्ने बेला भएको छ। अब हामीले साउनमा चाहिँ नयाँ बिरुवा यसमा सार्छौँ। अब हामीहरूले अर्को हप्ता चाहिँ यसको बिरुवा राख्छौँ, अनि त्यसलाई पनि हामीले चाहिँ कलमी गर्छौँ र साउनको 15-20 तिर बिरुवा सार्छौँ।
यो यतापट्टि रह्यो हाम्रो।
ऊ त्यो चाहिँ बाख्रा गोठ, यो कुखुरा हाँसको गोठ, यो चाहिँ यहाँ भर्मी कम्पोस्ट छ यहाँ पनि, यता चाहिँ गाई भैँसी।
कति छन् डाक्टर साहब अहिले हामीसँग?
हजुर,
कति जति छन् अहिले हामीसँग?
गाई भैँसी छन् होला सबै गरेर चाहिँ 28-30वटा कति छन्, त्यहाँ गन्न पर्छ।
गाई भैँसी अनि त्यसै गरी
अनि बाख्रा पनि छन् होला 35-40वटा कति छन्।
सबै ती उन्नत जातका हुन् कि या नेपालकै हुन्?
होइन होइन होइन, यहाँका चाहिँ लोकल क्रस, जस्तै भैँसी चाहिँ अब मुर्रा क्रस हुन्, गाई चाहिँ धेरै जसो चाहिँ जर्सी क्रस छन्, एउटा दुइटा होलिस्टिन क्रस पनि छ, लोकलमा क्रस भएका।
जसै बयरदेखि। भनेपछि यसको हेरचाहका लागि
हेरचाहको लागि यहाँ 3जना गोठमा, अनि गोठ गाई भैँसी बाख्रा कुखुरा हेर्न 3जना हुनुहुन्छ, यहाँ दाइहरू बहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूले हेर्नुहुन्छ, दुहुने सबै उहाँहरूले गर्नुहुन्छ।
अनि यो मेसिन अहिले सजिलो रहेछ, भट्टाभट भएछ।
हजुर,
त्यो अर्को ठुलो भन्दा यो राम्रो कि ठुलो ल्याइदिउँ?
ठुलो पनि ठुलोलाई दुईजना चाहिन्छ, यहीले चलेछ भने
हजुर यो हो।
यही ठिकै छ लाग्यो।
अनि काट्न त्यो ठुलोले छिटो कि यसले छिटो?
यो बराबरै हो, ठुलोले छिटो हो, यो सजिलो हो।
बराबरै हो। यो चाहिँ सजिलो हो मेसिन, भाइरल मेसिन भनेर भन्थ्यो कि मैले अस्ति किनेँ। हो सजिलो यो भयो नि है।
यो दुईवटा ब्लेड थियो, दुईवटा ब्लेड उता
तर फेरि यो मेसिन यत्रा बेर हामी बस्यौँ, जम्मा आएको 24,000मा यो मोटर बाहेक। हेर त यत्रा चाहिँ म त्यो अर्को चाहिँ 90,000मा ल्याएको, के अरे अझ 95,000मा त्यो ठुलो मेसिन।
त्यो किट चाहिँ फलामको चाँडै भाँचिन,
होइन यसको चाहिँ सबै फलाम छ, त्यो अर्कोमा किट थियो, त्यसमा फलाम भएको कारणले त्यो धेरै छिटो भाँचिन्न, फुट्दैन।
किट चाहिँ भाँचिन्छ।
भनेपछि यो अटोमेसन हो।
होइन त्यहाँ लाइनबाट ऊ मोटर छ, मोटरबाट। अब मान्छेले त यत्र गाई बस्तुलाई कहाँबाट पुर्याउनु सक्ने र होइन। ल यता हेर्नुहोस् हाम्रो गाई भैँसी। ए दोहोरो भ्याएको। ल यहाँ हामीसँग गाई कतिवटा रहेछन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा चाहिँ ठुला गाई रहेछन्। अनि 3टा ठुला भैँसी, अनि एउटा पाडी, 5वटा बाछी छन् क्यार। 13 3 16 17 18 र 5 23 र बाछासहित गरेर लगभग 27 28वटा रहेछन्। अनि हाम्रो त्यहाँ चाहिँ अहिले पराल राख्यो भने त्यो भित्र चाहिँ साइलेज छ, अनि त्यहाँ साइलेज राख्छौँ। ए नानी यो गोबर बाहिर नफाल है अहिले यो बर्खामा। ए किसन दाई यहाँ आउनुहोस्।
कुनाबाट त बग्दैन त, बरु त्यो बलकले
ए सुन्नुहोस्, बाहिर गोबर एक थाप्रो पनि नफाल्नुहोस् बर्खाभरि, हिउँदमा जति फाल्ने फाल्नु होला, त्यो चाहिँ सबै बगेर जान्छ।
त्यो कुनामा हो, यता राख्दाखेरि अलिक सेटिङ गर्नु।
अनि त्यो कुना पनि नफाल्नुहोस्, यहीँ फाल्नुहोस्। यो भरि यहाँ बित्तिकै ट्र्याक्टर ल्याएर उठाउँछौँ। त्यो बाहिरको चाहिँ अब बर्खामा चाहिँ बाहिर फाल्नै हुन्न। हिउँदमा चाहिँ घर परालले माथि आएर छोपेपछि बरु त्यही केही हुन्न, बर्खा सबै बगेर जान्छ। अस्ति नै मैले भनेको छु त्यहाँ चाहिँ यहाँ सजिलो छ त, तपाईँले त्यहाँ लैजाने र यता लानु उता हो नि।
पार्वतीले भनेको हो, यो उतै हो। अनि पार्वतीले त भन्थेन नि
त्यो मैले अस्ति पार्वतीलाई भन्थेँ हुन्छ भन्थेँ नि, त्यही गर्नु है त।
त्यसरी त यो गोबर बगेर त त्यो खाल्टोमा कति कति उसमा
हो त्यो खाल्टो पनि अब निकाल्ने हो, खाल्टो सबै निकाल्ने हो।
त्यहाँ बलकको ऱ्याक लगाउने भने यता स्याट्टै बाउन्ड्री बनाउने भने आउँछ।
अनि यो पनि सबै निकालेर माथि मैले अब यहाँ छाइदिन्छु, छाइदिएपछि हुन्छ, छानो हालेपछि अहिले छानो नहाल्नु चाहिँ त्यहाँ नफाल्नुहोस्। अनि पहिला प्लास्टिक हुँदाखेरि फाल्नुभयो केही भयो होइन हुन्थ्यो, अब चाहिँ फाल्नुहुन्न है, अब यता ल्याएर फाल्नुहोस् है। अनि यहाँ यो भरिन बित्तिकै फेरि म उता लान्छु।
हजुर डाक्टर साहब,
अनि यिनीहरूलाई चाहिँ हामीहरूको चाहिँ साइलेज ऊ त्यहाँ राखेका छौँ। अनि हामीहरूको अब यहाँ गोबरहरू यता जम्मा हुन्छ, यो भएपछि अनि उता हाम्रो भर्मी कम्पोस्टमा जान्छ, अघि हामीले देखाएको थियौँ नि। अनि त्यहाँ चाहिँ यहाँ लगभग 15 20 15 10 दिनमा हाम्रो उता जान्छ सबै। अहिले चाहिँ दुना अलिक कम छन्, ब्याउने धेरै छन्, लगभग सबै चाहिँ यहाँ भएका धेरै जसो चाहिँ ब्याउने छन्, गाई पनि भैँसी पनि।
अहिले हामीले कति उत्पादन गरिरहेको छौँ दुध चाहिँ?
60-70 लिटर होला दैनिक।
हाम्रो आफ्नै डेरी छ कि
होइन हाम्रो आफ्नो डेरी छैन, हामीले चाहिँ अब चाहिँ आफ्नै पसलबाट बेच्ने आएर चाहिँ सुरु गर्न लाग्छौँ। अब 10-12 दिनपछि हाम्रो आफ्नै पसलबाट सेल हुन्छ। अहिले चाहिँ डेरीबाट सेल भइरहेछ। हाम्रो पसलमा अहिलेसम्म चाहिँ तरकारी फलफुलहरू अन्नहरू बेचेका छौँ। अब चाहिँ अर्को हप्ताबाट हामीले दुध पनि बेच्छौँ। त्यो भएपछि हाम्रो सबै दुध हाम्रो आफ्नै पसलबाट बिक्री हुन्छ।
हाम्रा उत्पादनप्रति उपभोक्ताको प्रतिक्रिया के छ डाक्टर साहब?
अहिलेसम्म चाहिँ एकदमै उहाँहरूको सकारात्मकै पाएको छु। अब मैले भन्दा पनि तपाईँहरू गएर एकखेर सोधिदिनु हो भने अझ राम्रो होला, मेरो अगाडि त राम्रो भएन भन्नुहुन्छ, मलाई भन्दा पनि एकखेर उपभोक्तालाई सोध्नुहोस् त के भन्नुहुन्छ, अनि मलाई पनि त्यो फिडब्याक हुन्छ।
भनेपछि अहिले पनि युवाहरू विदेश पलायन हुने अवस्था निकै जटिल र गम्भीर विषय छ।
हजुर
मैले प्रारम्भमा पनि भनेको थिएँ, युवाहरूलाई नेपालमै यसरी स्वरोजगार बनेर आत्मनिर्भर बन्न सकिने कृषि क्षेत्रमै लागेर पनि थुप्रो अवस्थाहरू भइरहँदा र युवालाई नेपालमै रोक्नका लागि के भन्नुहुन्छ यहाँले?
हजुर।
हामी अन्त्यतिर पनि छौँ।
होइन यस्तो हो, तपाईँ चाहिँ छिट्टो रोजगारी सिर्जना गर्ने भनेको र मान्छेलाई चाहिँ गाउँमा राख्ने भनेको कृषिले नै हो। तपाईँ चाहिँ अब रोजगारी इन्कमका हिसाबमा पनि जस्तै एउटा तरकारी ऊ त्यहाँ अघि मैले चाहिँ भेन्टा भने भेन्टा रोपेँ नि 45 दिनमा टिप्ने हो, काँक्रो रोप्नुहुन्छ नि 35 दिनमा टिप्ने हो। कुन चाहिँ व्यवसाय हुन्छ लगानीहरू? गाई किन्नुहुन्छ नि, गाई किनेर ल्याएर भकारा मानिस बेलुका दुहुने हो। कुन चाहिँ व्यवसाय छ लगानी गरेको बेलुकाबाटै तपाईँलाई रिटर्न दिने? त्यस कारणले अनि अर्को गाउँमा जमिन छ, कृषि व्यवसाय गर्नलाई जमिन चाहिन्छ, गाउँमा प्रशस्त जमिन छ। त्यस कारणले मान्छेलाई गाउँमा टिकाइराख्ने भने कृषिमा लगानी गर्नु पर्यो होइन। कृषिमा लगानी गर्ने र छिटो रोजगारी र गाउँमा मान्छेलाई पलायन हुन नदिने भनेको कृषि नै हो होइन। त्यसैले कृषिमा लगानी चाहिँ बढाउनु पर्यो।
पछि राज्यले अहिले गरेर लगानी पर्याप्त छैन भन्न खोज्नु भयो।
ल होइन छ, अब गरिरहनु भएको छ, अब उहाँहरूको होइन उहाँहरू चाहिँ, तर चाहिँ जति पर्सेन्ट कृषिलाई छुट्याउनु पर्ने हो त्यति छुट्याउनु होइन। के गर्यो त्यो अटोमेसनले काम उ गरेन अझै अहिले गरे? ए हाम्रो उहाँ चाहिँ के अरे यहाँ यो फार्म हेर्नुहुन्छ सर चाहिँ, यो चाहिँ उहाँ कृषिकै विद्यार्थी एमएससी गर्दै हुनुहुन्छ। यो फार्मको सबै म्यानेजमेन्ट चाहिँ उहाँले हेर्नुहुन्छ भाइले।
भनेपछि नेपालमा यहाँले भने जस्तो आधुनिक कृषि प्रणाली अवलम्बन गर्नका लागि जनशक्ति छ उसो भयो नि त।
होइन यस्तो हो, इच्छा शक्ति पहिला हुनु पर्यो। इच्छा शक्ति भएपछि मान्छेलाई चाहिँ आवश्यक परेको कुरा सिक्ने इच्छा शक्ति हुनु पर्यो। त्यसो भएपछि सिक्ने ठाउँ खोजिन्छ, अनि सिक्ने ठाउँ खोजिसकेपछि के हुन्छ भनेपछि प्राप्त गरिन्छ होइन। अनि त्यस कारणले जस्तै कसैलाई अब चाहिँ सबै कुरा थाहा छैन भने चाहिँ के हो भनेपछि आएर खोज्नु भने त हामी कहाँ आइपुग्न सक्नुहुन्छ नि त होइन, हामी कहाँ आइपुग्न सक्छ, हामी सिकाउँछ। त्यस्ता अरू पनि ठाउँहरू छन्, त्यहाँ जान सक्नुहुन्छ, अरू मान्छेहरू पनि छन् सिकाउने। अब नेपाल सरकारले चाहिँ कार्यालय नै बनाएर राखेको छ कृषि होइन विकास कार्यालय, त्यहाँ गएर सिक्न सकिन्छ। यसरी चाहिँ पहिला त इच्छा शक्ति हुनु पर्यो, म गर्छु भन्ने, अनि अर्को आत्मविश्वास पनि हुनु पर्यो, अर्को आँट गर्न सक्नु पर्यो होइन।
पछि डाक्टर साहब, प्रत्यक्ष रूपमा रोजगारीको ठुलो सम्भाव्यता हुँदाहुँदै पनि हामीले यो कृषिका बारेमा अझ भन्नुपर्दा उन्नत जातका कृषि, आधुनिक प्रविधि मैत्री कृषिका बारेमा के जानकारी दिन कम गरे हो राज्यले?
हजुर हजुर होइन, प्रयत्न गरिरहनु भएको छ, प्रयत्न भइरहेका छन्। अब एकैचोटि एकै रातमा चाहिँ आमूल परिवर्तन जादुको छडीले चाहिँ होइन नचाहे जस्तो एकै रातमा हुने कुरा होइन। अब मान्छेको लेभल अफ नलेज चाहिँ बढाउनै पर्ने छ किसानहरूको। अब त्यसमा प्रयत्न भइरहेका छन्। अब योभन्दा पनि प्रयत्नको चाहिँ रेट अझै बढाउनु पर्ने छ होइन। प्रयत्न चाहिँ भएका छन् तर अलिक स्लो गतिमा भएको छ, त्यसलाई अझै धेरै बढाउनु पर्छ।